नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। पूर्व पश्चिम विशेष जनतासँग अभियान सञ्चालन हुने पूर्व प्रधानमन्त्री दाहालको घोषणा। माओवादीप्रति जनताको आशा र भरोसा अझै पनि कायम रहेको उल्लेख। प्रदेश सरकार नागरिकको भरोसाको केन्द्र बनेको मुख्यमन्त्री आचार्यको भनाई, उपलब्धिलाई नजरअन्दाज गरेर धारणा बनाउन नहुने स्वीकार। पत्रकार महासंघ लुम्बिनी प्रदेशद्वारा 1 करोडको पत्रकार हित कोष स्थापना गर्ने, प्रदेश र स्थानीय तहलाई संचार मैत्री कानुन तथा कार्यक्रम ल्याउन आग्रह। कपिलवस्तुमा 188 जना कुष्ठरोगको बिरामी भेटिए, लुम्बिनी प्रदेशमा 25%। र कपिलवस्तुको सुठौली भन्सार कार्यालयमा अन्तर्राष्ट्रिय भन्सार दिवस आइतबार विविध कार्यक्रम गरी मनाइयो।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होई बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी। के भो? ड्याडी।
आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँग जोडिएर अघि बढ्न पूर्व पश्चिम विशेष जनतासँग अभियान सञ्चालन हुने घोषणा गर्नुभएको छ। पश्चिम नेपालको भ्रमण गरी राजधानी काठमाडौँ फर्किने क्रममा शनिबार साँझ कपिलवस्तुको शिवराज नगरपालिका 3 खरेन्द्रपुरमा नेकपा माओवादी केन्द्र जिल्ला समन्वय समितिद्वारा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा दाहालले माओवादीप्रति जनताको आशा र भरोसा अझै पनि कायम रहेको उल्लेख गर्दै विगतमा भएका अभियानहरूमध्ये जनतासँग माओवादी अभियानलाई उत्कृष्ट अभियान बनाउने लक्ष्यसहित अघि बढेको बताउनुभयो। पछिल्लो 18 महिनामा माओवादी नेतृत्वको सरकारले सुशासन, भ्रष्टाचार नियन्त्रण र सामाजिक विभेद विरुद्धका क्रियाकलापले सकारात्मक प्रभाव पारेको बताउनुभयो। पार्टीलाई शुद्धिकरण गर्दै नयाँ ढङ्गले अघि बढाउन हजारौं नेता कार्यकर्ता पार्टीमा प्रवेश गराउने अभियानले माओवादीलाई जनतासँग अझ नजिक पुर्याउने दावी गर्नुभयो। पार्टीको केन्द्रीय समितिले मधेसी मुस्लिम समुदायको अधिकार सुनिश्चित गर्न विशेष प्रस्ताव पारित गरेको पनि उहाँले बताउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिव चक्रपाणी खनालले वर्तमान सरकार नागरिक मैत्री बन्न नसकेको र भ्रष्टाचारलाई बढावा दिइरहेकाले मुलुक सङ्कटमा पर्ने अवस्थामा पुगेको आरोप लगाउनुभयो। कार्यक्रममा माओवादी केन्द्रका जिल्ला इन्चार्ज रुद्र बन्जाडे र जिल्ला संयोजक विष्णु बेलबासे लगायतले बोल्नु भएको थियो। लुम्बिनी प्रदेश मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारले गरेका कामका बारेमा दुई दलीय प्रदेश संयन्त्रको बैठकमा जानकारी गराउनु भएको छ। कंग्रेस र एमालेका जिल्ला संयन्त्रहरूको प्रदेश स्तरीय संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले प्रदेश सरकारले गरेका कामबाट देखिएका उपलब्धिहरूलाई नजरअन्दाज गरेर धारणा बनाउन नहुने बताउनु भएको हो। प्रदेश सरकार बन्नु अघि र बनिसकेपछि विकासको अवस्था के थियो, एकपटक फर्केर हेरौँ। अहिले गाउँ गाउँमा भइरहेको विकासको काम प्रदेश सरकारले नै गरेको हो, उहाँले भन्नुभयो। प्रदेश सरकार नागरिकको भरोसाको केन्द्र बनिरहेको छ। विकास र समृद्धिको सारथी प्रदेश नै हो। योजना निर्माणदेखि कार्यान्वयन गर्ने प्रविधिलाई लयमा ल्याउने गरी सरकारले भूमिका बढाएको उहाँले बताउनुभयो। अघिल्ला सरकारले टुक्रे योजना धेरै बनाए, बजेटको आकार पनि बढायौं, उति बेलाको गल्तीले अहिले समस्या परेको छ, उहाँले भन्नुभयो। आगामी बजेट 33 देखि 34 अर्बको हाराहारीमा ल्याउँदा प्रदेशले लय समात्छ। बैठकमा आएका सुझावहरूलाई सरकारले आत्मसात गर्दै सरकारको कामलाई गति प्रदान गर्ने गरी भूमिका बढाइरहेको उहाँले बताउनुभयो। चालु आर्थिक वर्षको बजेट साझा दस्तावेज हो। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिको दोस्रो बैठकले पत्रकार हितका लागि 1 करोड रुपैयाँको पत्रकार कल्याण कोष स्थापना गर्ने निर्णय गरेको छ। थप समाचार अबको क्रममा।
नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिको दोस्रो बैठकले पत्रकार हितका लागि 1 करोड रुपैयाँको पत्रकार कल्याण कोष स्थापना गर्ने निर्णय गरेको छ। अध्यक्ष शुक्र ऋषि चौलागाईको अध्यक्षतामा आइतबार सम्पन्न नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिको बैठकले पत्रकार हितका लागि स्थापना गरिने पत्रकार कल्याण कोष अभिवृद्धिका लागि तीनै तहका सरकार, विभिन्न दाता, शुभेच्छुक र पत्रकार साधारण सदस्यहरूसँग अपील गर्ने निर्णय गरेको महासचिव पाण्डव प्रसाद शर्माले जानकारी दिनुभयो। महासंघलाई रणनीतिक, प्रभावकारी र व्यवस्थित रूपमा सञ्चालन गर्दै दीर्घकालीन उद्देश्य प्राप्त गर्न अध्यक्ष चौलागाईलाई वार्षिक कार्ययोजना ल्याउने जिम्मेवारी दिएको छ। बैठकले लुम्बिनी प्रदेश स्तरीय संचार प्रशिक्षण केन्द्र स्थापना गर्ने निर्णय समेत गरेको छ। प्रशिक्षण केन्द्र स्थापनाका लागि संघीय, प्रदेश र स्थानीय सरकारसँग बजेटका लागि पहल गर्ने निर्णय गरिएको छ। समितिको निर्णय प्रक्रियालाई छिटो, छरितो र प्रभावकारी बनाउनका लागि पदाधिकारी रहने गरी सचिवालय गठन गर्ने निर्णय भएको छ। यस्तै लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय अन्तर्गत गठित प्रदेश संचार समन्वय परिषदलाई क्रियाशील बनाउन पहल थाल्न सम्बद्ध मन्त्रालयलाई जोरदार माग गरिएको छ। प्रदेश र स्थानीय तहलाई संचार मैत्री कानून र कार्यक्रम ल्याउन आग्रह गर्ने निर्णय समेत गरिएको छ। महासंघको कामलाई थप प्रभावकारी बनाउन उपाध्यक्ष रामप्रसाद आचार्यको संयोजकत्वमा कार्यक्रम तथा प्रकाशन विभाग, उपाध्यक्ष मीना ढकालको संयोजकत्वमा महिला विभाग र महासचिव पाण्डव प्रसाद शर्माको संयोजकत्वमा संगठन विभाग गठन गरिएको छ। बैठकले नयाँ वर्ष 2082 को उपलक्ष्यमा क्यालेन्डर प्रकाशन गर्ने निर्णय गरेको छ। क्यालेन्डर प्रकाशनका लागि सचिव गोविन्द प्रसाद शर्माको संयोजकत्वमा कोषाध्यक्ष प्रेमनारायण आचार्य, सदस्यहरू तेजेन्द्र केसी, प्यार अली खान र सीता पाण्डेलाई जिम्मेवारी दिएको छ।
नेपालमा सबैभन्दा बढी बिरामी कुष्ठरोगको बिरामी 2.7% कपिलवस्तुमा देखा परेको एक कार्यक्रममा बताइएको छ। बाँकी समाचार अबको क्रममा।
नेपालमा सबैभन्दा बढी बिरामी कुष्ठरोगको बिरामी 2.7% कपिलवस्तुमा देखा परेको एक कार्यक्रममा बताइएको छ। एकौं क्रियाशील बनाऊ, कुष्ठरोग निवारण गरौँ भन्ने मूल नारासहित 72औं विश्व कुष्ठरोग दिवस अन्तर्क्रिया कार्यक्रम the leprosy mission नेपालका जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुमा सम्पन्न भएको छ। नेपालमा सन् 2010मा कुष्ठरोग निवारण भएको घोषणा गरिएको थियो र प्रति 10,000 जनसङ्ख्यामा एकजनाभन्दा रोग भएको अवस्थालाई रोग निवारण भएको मानिन्छ। मधेस प्रदेशमा 35% कुष्ठरोग बिरामी देखा परेको, दोस्रोमा लुम्बिनी प्रदेशमा 25% कुष्ठरोगको बिरामी देखा परेको कुष्ठरोगको फोकल पर्सन मोहम्मद इरफान अहमदले तथ्याङ्क देखाएर बताउनु भएको छ। कुष्ठरोग आँखाले देख्न नसकिने माइक्रोब्याक्टेरिया लेप्रे नामको सूक्ष्म कीटाणुबाट लाग्ने एक प्रकारको ज्यादै कम सर्ने सरुवा रोग हो। यो रोग खास गरेर छाला, स्नायुमा असर गर्छ, फोकल पर्सन अहमदले बताउनु भएको छ। कपिलवस्तुमा अहिले 6 जना नयाँ कुष्ठरोगको लक्षण देखा परेको कपिलवस्तु जिल्लाको 10 स्थानीय तहमा सबैभन्दा बढी कुष्ठरोगको बिरामी महाराजगञ्ज नगरपालिकामा 50 जनामा कुष्ठरोग बिरामी देखा परेको छ। वडा नम्बर 5 उदयपुरमा मात्रै 28 जना देखा परेको 2080-81 को तथ्याङ्कले देखाएको छ। कपिलवस्तुमा 188 जना कुष्ठरोगको बिरामी देखा परेको अहमदले बताउनु भएको छ। नेपालमा अहिले 2472 जना नयाँ कुष्ठरोग बिरामी देखा परेको तथ्याङ्कले देखाएको छ।
कपिलवस्तुको यशोधरा गाउँपालिकामा गाउँपालिकाका स्थानीयले अब निशुल्क रक्त सञ्चार सेवा प्राप्त गर्ने भएका छन्। यशोधरा गाउँपालिका र Nepal Red Cross Society Buddha Bank रूपन्देहीद्वारा सञ्चालित रक्त सञ्चार सेवा केन्द्र रूपन्देही बुद्ध बैंकले आइतबार निशुल्क रक्त सञ्चार सेवा उपलब्ध गराउने सम्झौता भएको पालिकाका अध्यक्ष शिवदयाल तिवारीले जानकारी दिनुभयो। यस सम्झौतासँगै यशोधरा गाउँपालिका अब सहजै निशुल्क रगत पाउने उहाँले बताउनुभयो। साथै यो सम्पूर्ण यशोधरा गाउँपालिकावासीलाई यसको सहयोग हुने तिवारीले बताउनुभयो।
यह संपूर्ण यशोधरा गाउँपालिका वासी लोगन के यहाँ जोन है सेवा मिले, आप लोगन से जोन है ये अपेक्षा राखत और पुनः ये प्रतिबद्धता है कि जोन है आने वाले आर्थिक वर्ष में हमरे लोगन के यहाँ पुनः ताजगी जोन है समझौता करे के लिए आषाढ़ मसांत भीतर तो जोन है हमरे लोगन के यहाँ जोन है सावन मसांत के भीतर जोन है ये समझौता हमरे लोगन के यहाँ जोन है नवीकरण कहा जाए या समझौता कहा जाए एका करत और हमरे लोग जोन है यहाँ के जोन है गाउँपालिका वासी लोगन के यहाँ जैसे कि मान लिया जाए तकलीफ के समय में, बीमारी के समय में उन्हें जोन है सुलभ तरीका से जोन है उन्हें ब्लड उपलब्ध हो पावे।
पालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषभ देव खनालले यो सम्झौताले समग्र पालिकावासी लाभान्वित हुने भएकाले पालिका जनताको पक्षमा काम गर्ने दिशातर्फ अघि बढेको बताउनुभयो। खनालले यस पालिकाका कर्मचारीलाई निशुल्क रक्त सञ्चार सेवा प्राप्त हुने गरी सम्झौता भएको बताउनुभयो। सो सम्झौता माघ 13 गतेबाट नै लागू भएको छ। सो अवसरमा यशोधरा गाउँपालिकाका उपमेयर गुन्जादेवी मौर्य, वडा नम्बर 1 का अध्यक्ष अब्दुल कयुम मुसलमान, यशोधरा गाउँपालिकाका कर्मचारी तथा रक्त सञ्चार सेवा केन्द्र रूपन्देही प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कपिलवस्तुको सुठौली भन्सार कार्यालयमा अन्तर्राष्ट्रिय भन्सार दिवस आइतबार विविध कार्यक्रम गरी मनाइएको छ। विश्व भन्सार संगठनले हरेक वर्षको जनवरी 26 तारिकमा अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउने घोषणा गरेसँगै नेपालमा पनि यो दिवस मनाउन थालिएको सुठौली भन्सार कार्यालयले जनाएको छ। पछिल्लो समय भन्सारमा मौलाउँदै गरेको भ्रष्टाचार निरुत्साहित गर्न समेत विभागले थप रणनीति बनाउने, अवैध रूपमा सामान आयात गर्दा मुलुकको अर्थतन्त्रमा मात्र नभई सुशासन, विकास तथा मानव सुरक्षामा समेत विश्वव्यापी रूपमा खतरा बढेको भन्दै संगठनले सुरक्षित व्यावसायिक वातावरण निर्माण गर्न यो दिवस मनाउन थालेको हो। भन्सार प्रशासन कार्यलाई राजस्व सङ्कलनमा मात्र सीमित नराखी मुलुकको समग्र आर्थिक विकासका लागि सहज व्यावसायिक वातावरण निर्माण गर्नमा यो दिवसले महत्त्वपूर्ण टेवा पुर्याउने गरेको कार्यक्रमको प्रमुख अतिथि सहायक प्रमुख जिल्ला अधिकारी परमानन्द घिमिरेले बताउनुभयो। सुठौली भन्सारको पहिलो प्राथमिकता राजस्व सङ्कलन नै रहेको भन्सारको प्रमुख नारायण प्रसाद गैरीले बताउनुभयो। उहाँले यसलाई व्यवस्थित गर्न सबै निकाय लाग्नुपर्नेमा जोड दिनुभयो। पछिल्लो समय भन्सारमा मौलाउँदै गरेको भ्रष्टाचार निरुत्साहित गर्न सरकार उदासीन रहेका कारण भन्सार छली गर्ने क्रम समेत बढेको छ। अहिले दैनिक रूपमा भन्सार नाकाहरूबाट छुटेका ट्रक समातिने र त्यसमा तिर्नुपर्ने राजस्व नतिरेकाले राजस्व घटेको सुठौली भन्सार कार्यालयले जनाएको छ। कोइलाबास भन्सार कार्यालयमा राजस्व सङ्कलन घटेको छ। कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2081-82 को 6 महिनामा रु 71 लाख मात्र राजस्व सङ्कलन गरेको छ। नाकामा भारतीय पक्षबाट कडाई गरिँदा आवत जावत कम भएकाले राजस्व पनि कम उठेको कार्यालयले जनाएको छ। यो बाटो भएर भारत प्रवेश गर्दा नेपाली नागरिकता, लाइसेन्स जस्ता सक्कली कागजात पत्र भारतीय सुरक्षाकर्मीले राखिदिने गरेको स्थानीयको गुनासो रहेको छ। गत साउनमा 12 लाख राजस्व उठाउने लक्ष्य कार्यालयले लिएको थियो। त्यसमा रु 9 लाख राजस्व उठेको थियो। यो लक्ष्यको 76% हो। लक्ष्यभन्दा रु 2,76,000 कम राजस्व सङ्कलन भएको छ। लक्ष्यभन्दा रु 17 लाख बढी राजस्व सङ्कलन भएको निमित्त प्रमुख बसन्त रजोरेले बताउनुहुन्छ। भन्सार कार्यालयले चालु आवमा रु 1 करोड 65 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको निमित्त प्रमुख रजौरीले बताउनुभयो। कोइलाबास भन्सारको राजस्वको स्रोत भनेको अस्थायी पैठारी हो। भारतीय सवारी साधनबाट उठाउने राजस्व नै प्रमुख स्रोतका रूपमा लिएको उहाँले बताउनुभयो। तानसेन नगरपालिका 11 को आयोजना गरिएको वडा स्तरीय भलिबल प्रतियोगितामा नवदुर्गा युवा क्लब जुकिया प्रथम भएको छ। यस्तै वडा स्तरीय भलिबल प्रतियोगितामा मिलन फ्रेन्डस युवा क्लब तिलाहार दोस्रो र चण्डिका युवा क्लब जुकिया तेस्रो भएको छ। विजयी क्लबहरूलाई क्रमशः 15,000, 8,000, 4,000 नगदसहित ट्रफी र मेडल प्रदान गरिएको छ। वडा कार्यालयको नीति तथा योजना अन्तर्गत भलिबल प्रतियोगिता आयोजना गरेको हो। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने राष्ट्रिय नारालाई आत्मसात गर्दै प्रतियोगिता आयोजना गरेको वडाका अध्यक्ष तथा तानसेन नगरपालिकाका प्रवक्ता यादव सिंह कार्कीले बताउनुभयो। खेलका माध्यमले आपसी भाइचाराको सम्बन्ध स्थापित गर्न सकिने, स्वास्थ्य जीवनयापन गर्न सहयोग पुर्याउने, मनोरञ्जनात्मक कलाले समाज र टोलको पहिचान झल्काउन सकिने कार्कीले बताउनुभयो। प्रतियोगिताको समापन कार्यक्रममा बोल्दै तानसेन नगरपालिकाका निमित्त प्रमुख कौशलराज घिमिरेले गाउँका खेलाडी भनेर हेर्ने हेयको दृष्टिकोण परिवर्तन गरिनुपर्ने बताउनुभयो। प्रतियोगितामा 7 टिमको सहभागिता रहेको थियो, जसमा विशाल नेपाली उत्कृष्ट खेलाडी बन्नु भएको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पूर्व पश्चिम विशेष जनतासँग अभियान सञ्चालन हुने पूर्व प्रधानमन्त्री दाहालको घोषणा, माओवादीप्रति जनताको आशा र भरोसा अझै पनि कायम रहेको उल्लेख। प्रदेश सरकार नागरिकको भरोसाको केन्द्र बनेको मुख्यमन्त्री आचार्यको भनाई, उपलब्धिलाई नजरअन्दाज गरेर धारणा बनाउन नहुने जिकिर। पत्रकार महासंघ लुम्बिनी प्रदेशद्वारा 1 करोडको पत्रकार हित कोष स्थापना गर्ने, प्रदेश र स्थानीय तहलाई संचार मैत्री कानुन तथा कार्यक्रम ल्याउन आग्रह। कपिलवस्तुमा 188 जना कुष्ठरोगको बिरामी भेटिए, लुम्बिनी प्रदेशमा 25%। र कपिलवस्तुको सुठौली भन्सार कार्यालयमा अन्तर्राष्ट्रिय भन्सार दिवस आइतबार विविध कार्यक्रम गरी मनाइयो। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।